नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ to a brand new episode। अब जहिले पनि हामी चाहिँ लाइभ नै आउने गर्दछौँ र every day is brand new for you guys and for us too। र तपाईँहरू सबैजनालाई चाहिँ स्वागत गर्दै चाहिँ तपाईँहरूलाई नम्बर्सहरू पनि भन्न चाहन्छौँ। हामीले चाहिँ अब कल कान्तिपुर भइसकेपछि we take your calls र कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003 are our calling numbers। And yes, today is Tuesday र ट्युजडे भएको कारणले गर्दाखेरि चाहिँ we will be talking related to अब टेक्नोलोजी होइन, टेकको कुराहरूमा चाहिँ अब के के भएको छ, के के भएको छैन भन्ने कुरा चाहिँ थोरै थोरै छोटो मिठो जानकारीहरू तपाईँहरूलाई दिन्छौँ। र तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ if you have any अब हुन्छ नि नयाँ नयाँ टेक्नोलोजिजहरूको बारेमा तपाईँलाई केही थाहा छ या त भनौँ न होइन, अब अनलाइन सपिङको बारेमा पनि अहिले चाहिँ जुन चाहिँ वेमा चाहिँ नेपालमा अनलाइन सपिङहरू गइरहेको छ होइन, र अब एउटा कन्ट्रोभर्सी पनि आएको छ, त्यसको बारेमा पनि अहिले एकैछिनमा कुराकानी गर्छौँ। त्यो कन्ट्रोभर्सीको बारेमा म कुन चाहिँ कन्ट्रोभर्सीको बारेमा कुराकानी गर्दैछु भन्ने कुरा तपाईँलाई थाहा छ भने you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers। र क्वेसन चाहिँ अहिले एकैछिनमा भन्छु because अब त्यो टपिक आइसकेपछि चाहिँ त्यो रिलेटेड क्वेसन्सहरू सोध्छौँ होइन, तर त्योभन्दा अगाडि चाहिँ यतिकै हुन्छ नि जेनरल टपिकमा कुराकानी गरौँ न त हामी होइन।
यस, अनि अर्को कुरा रिगार्डिङ कल कान्तिपुर होइन, सबै कुरा त रमाइलो नै छ, but one thing that is really interesting regarding Call Kantipur के छ भन्दाखेरि चाहिँ every day is a fresh brand new episode। किन भनेपछि एज you all know, हाम्रो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डेजमा we are different different topics अनि हाम्रो कन्टेन्ट पनि डिफ्रेन्ट रहेको छ। सो त्यही भएर yesterday we were so filmy होइन, हिजो हामी एकदमै फिल्मी मुडमा थियो, we are into so much into movies। आज all of a sudden we are all technical, के एकदमै technical like a robot, होइन त?
Yes.
अनि त्यसरी अनि so because today is Tuesday, as you all know, every Tuesday we are techie techie. So today is Tech Tuesday, so all the tech savvy people, be ready to have wonderful episode of Call Kantipur। किनभने धेरै कुरा चाहिँ अब कति कुरा तपाईँलाई मन नपर्न पनि सक्ला, फ्यु कन्टेन्ट्स, र कति कुरा चाहिँ तपाईँको इन्ट्रेस्टको कुरा पनि हुनसक्छ होइन। So it's always a win win situation। तपाईँले एक घन्टा चाहिँ हामीलाई दिनुभयो भने पक्कै पनि तपाईँले केही न केही नै पाउनु नै हुनेछ होइन त?
यस, र अब सबैजनालाई चाहिँ छठ जो जसले मनाइरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ शुभकामना, एकदमै राम्रोसँग छठ मनाउनु भयो होला। र छठ भनिसकेपछि इट्स अब हिन्दू रिलिजियस होइन, र अब हिन्दू रिलिजनमा पनि अब सबैजनाले अब मनाउनु हुँदैन, कतिजना प्रायःले चाहिँ अब मनाउनुहुन्छ, कतिजनाले मनाउनु हुँदैन, तर के अरे मुस्लिमहरूले पनि मनाउनुहुन्छ। सो this is a festival जुन चाहिँ अब अफकोर्स अब हिन्दू मुस्लिम भनेर नगरिकन चाहिँ हुन्छ नि, ए मिलेर गरौँ न चाहिँ भनेर जुन चाहिँ फेस्टिभल मनाइन्छ त्यो चाहिँ आजको दिनमा पनि परेको छ होइन। सो तपाईँहरू सबैजनालाई चाहिँ छठको शुभकामना भन्दै अब आज चाहिँ हाम्रो अन this डेबाट चाहिँ हामी स्टार्ट गर्न चाहन्छौँ, as we always do होइन, लाइक अन this डेटमा चाहिँ अब आजको दिनमा के के भएको थियो भन्ने कुरा हामी तपाईँहरूलाई जानकारी दिन्छौँ होइन त। र फर्स्टमा चाहिँ के भएको थियो त?
फर्स्टमा त for the very first time एउटा कुरा भएको थियो होइन, 13 नोभेम्बर 1987मा चाहिँ के भएको थियो भन्दा चाहिँ बिफोर मेबी हुन्छ नि 1987भन्दा अगाडि चाहिँ त्यो कुरा स्टिल अहिले पनि त्यो कुरा अलि मान्छेले अलिक अक्वर्ड फिल गर्छ त्यसको बारेमा कुरा गर्नलाई होइन। तर 1987मा चाहिँ एउटा कमर्सियल चाहिँ for the very first time on air भएको थियो ब्रिटिस टेलिभिजनमा होइन, and it was the first condom commercial for the very first time। अब त्यो कमर्सियलको कुरा गर्नुपर्दा चाहिँ इभन त्यो भिडियोमा नै कस्तो छ भनेको छ भन्दा चाहिँ होइन, the guy who is going to हुन्छ नि अब एउटा ड्रग स्टोरमा गएर उसले चाहिँ अब कन्डमको लागि चाहिँ उता चाहिँ अब ड्रग स्टोरको मान्छेलाई भने, but he is feeling so awkward, उहाँले चाहिँ राम्रोसँग भन्न पनि सकेको छैन त्यो भिडियोमा होइन।
स्टोर।
अब त्यो भिडियोले के पनि देखाउँछ त्यो टाइमसम्म पनि होइन, अब नेपालको कुरा छोडो, एसियन कन्ट्रीकै कुरा छ, इभन ब्रिटेन जस्तो कन्ट्रीमा होइन, त्यति बेलासम्म मेबी टेबु त्यो कुराको बारेमा अलिक खुलेर कुरा गर्न अलिक गाह्रो, अक्वर्ड फिल गरेको त्यो भिडियोले पनि देखाउँछ होइन। सो it's really interesting होइन, 1987मा first condom commercial was on air in a British TV। अब त्यतिखेर मेबी कस्तो हाइप भएको थियो होला है, वा एउटा नयाँ कमर्सियल निस्क्यो, तैँले हेरेछस् तैँले हेरेछस् भन्दै होइन त।
ओके, सो अब के अरे अफकोर्स अब नेपालमा मात्रै नभनौँ होइन, अब बाहिरको देशमा पनि अब पहिला पहिला चाहिँ अब के अरे सेक्स भन्ने कुरा हुन्छ नि, जुन चाहिँ अब आफ्नो मम ड्याडसँग कुराकानी गर्न नमिल्ने, अहिलेसम्म पनि नेपालमा हुन्छ नि आफ्नो मम ड्याडसँग चाहिँ सेक्सको कुराकानी गर्नु पर्दा या त हाम्रो फिजिकल्ली अब कतिवटा कुराहरूमा चेन्जेसहरू भइरहेको हुन्छ, त्यो चेन्जेसहरूको बारेमा पनि पिरियड्सहरूको बारेमा पनि कुराहरू गर्दाखेरि चाहिँ we feel really awkward to talk with our friends, to talk with our family members जो चाहिँ अलिकति एल्डर हुनुहुन्छ होइन, उहाँसँग कुराकानी गर्नको लागि चाहिँ एकदम हुन्छ।
यस।
र अब अफकोर्स अब कन्डम भनिसकेपछि चाहिँ अब सेक्स रिलेटेडै हो होइन। सो त्यो कारणले गर्दाखेरि पनि होला it was really big issue होइन त?
यस, अहिलेसम्म पनि छ, अहिलेसम्म पनि हस हस त्यसको बारे अलिक बिस्तारै बोल्नुपर्छ, मजा खुलेर कन्डम भन्नु हुँदैन, खुलेर सेक्सको बारेमा कुरा गर्नु हुँदैन भन्ने स्टिल एउटा ट्याबु रहेको छ हाम्रो कन्ट्री।
अहिलेसम्म पनि छ नेपालमा त, अहिलेसम्म पनि छ।
तर अब वेस्टर्न कन्ट्रीमा त अहिले त एकजना ओपनली मजाले नै कुरा गरिन्छ होइन। स्टिल नेपालमा चाहिँ I think we will need more time to be more open about it.
More time.
तर सेक्स एजुकेसन भनेको is a must, त्यसको बारेमा चाहिँ सबैले खुलेर नै कुरा गर्नुपर्छ, किन it's a natural thing. Natural कुराको लागि चाहिँ मान्छे अक्वर्ड मान्नुपर्ने कुरा नै छैन, it's a part of life. So त्यही भएर मलाई चाहिँ के लाग्छ भने इभन अब फ्यामिलीमा पनि त्यो कुरा चाहिँ अब हुन्छ, दिदी दिदी भाइ भनौँ न, अब त्यो कुरा चाहिँ नलेज दिएकै राम्रो, सो that पछि फ्युचरमा गएर त्यो कुराप्रति एउटा नराम्रो हुन्छ नि इमेज नहोस्, इन्टेन्सन नहोस् भनेर। सो त्यो कुरालाई चाहिँ मजाले डिस्कस गरेर चाहिँ सबैमा चाहिँ एउटा अवेरनेस चाहिँ हुनैपर्छ।
यस, र अब के अरे यो कुरा चाहिँ अब हाम्रो कलर्सहरूसँग पनि कुराकानी गर्न चाहन्छौँ हामी होइन। र अब के अरे सेक्स, अब जस्तो पिरियड्स र कतिवटा अरू अरू कुराहरू पनि हुन्छ जुन चाहिँ के अरे रिलेटेड टु अब म्यानको के अरे वेबाट चाहिँ होइन कि एउटा वुमेनको वेबाट चाहिँ कतिवटा कुराहरू चाहिँ हामीले खुलेर कुराकानी गर्न मिल्दैन हुन्छ नि, आफ्नो फ्यामिली मेम्बर्सहरूसँग कुराकानी गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि पनि होला हेल्थ इस्युजमा पनि हुन्छ नि, हेल्थमा पनि एकदम धेरै नै इस्युजहरू आइरहेको हुन्छ। So let's talk about this one होइन, यो टपिकमा पनि कुराकानी गरौँ। तपाईँले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र let's be open and talk about it है त। ओके, सो यही भन्दै चाहिँ अब 1999को कुराकानी गरौँ होइन। सो 13 नोभेम्बर 1999मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ टोय स्टोरी 2 चाहिँ रिलिज भएको थियो होइन। टोय स्टोरी 2 अघि भर्खरै तपाईँले हाम्रो फर्स्टमा पिक्चर देख्नु भएको थियो होला। फर्स्टको चाहिँ जुन चाहिँ के अरे टोय स्टोरी 2को चाहिँ तपाईँले पोस्टर देख्नु भएको थियो होइन, त्यो चाहिँ प्रिमियर भएको थियो इन युएसए। र यसमा चाहिँ अब फेमस दुईजना मान्छेहरूले चाहिँ अब काम गर्नुभएको थियो। र first two character which was really famous was हुन्छ नि टिम के अरे बज लाइटइयर र वुडी भन्ने थियो होइन। र उहाँ बज लाइटइयर चाहिँ टिम एलनले चाहिँ गर्नु लाइक भोइस ओभर दिनुभएको थियो and Tom Hanks was Woody. So तपाईँले हेर्नु पनि भएको छ होला र it's a really interesting one जुन चाहिँ अब फ्रेन्डसिपको बारेमा जुन चाहिँ स्टोरी छ हुन्छ नि, अब एउटा टोयको लागि पनि हुन्छ नि, अब आफ्नो साथीलाई चाहिँ काहीँ लगिरहेको छ भने चाहिँ हुन्छ नि उसको सर्भाइभलको लागि चाहिँ कसरी चाहिँ उसलाई सेभ गर्न सक्छौँ हामीले भनेर चाहिँ त्यो एउटा हुन्छ नि टिम वर्क पनि देखाइएको छ। So it's a really interesting story which was premiere in USA in 1999 on 13th of November.
अब now let's talk about Eminem. Yes, Eminem and his music. So एमिनेमलाई त सबैले चिन्नुहुन्छ, the famous rapper होइन। उहाँले चाहिँ कति धेरै अवार्डहरू पनि जित्नु भएको छ। सो उहाँकै गीतको बारेमा कुरा गरौँ, अवार्डको बारेमा कुरा गरौँ होइन। सो 2002 13 नोभेम्बरमा चाहिँ लुज your self जुन चाहिँ 8 माइल मुभीको साउन्ड ट्र्याक रहेको थियो होइन, त्यसमा त्यो मुभी गीतलाई चाहिँ for the very first time Academy Award for the best original song चाहिँ पाएको थियो होइन। त्यो टाइमसम्म चाहिँ कुनै पनि एउटा हुन्छ ऱ्याप सङले चाहिँ त्यो अवार्ड जित्न सफल भएको थिएन होइन। सो अर्को कुरा 8 माइलको चाहिँ अब त्यो गीतमा चाहिँ एमिनेमले गीत गाउनुभयो, उहाँको गीतले अब लुज your सेल्फले चाहिँ अवार्ड पनि जित्यो। अनि अर्को कुरा चाहिँ he even himself was the part of the movie as an actor.
Part of it.
उहाँ चाहिँ त्यो मुभीमा एज एन एक्टर पनि हुनुहुन्थ्यो, उहाँले एउटा गीत पनि गाउनुभयो लुज your self, जुन गीतले चाहिँ for the very first time in the history of music industry a rap song winning an Academy Award. So त्यो 2002मा चाहिँ एकदमै राम्रो कुरा भएको थियो होइन। किन भनेपछि म्युजिकमा चाहिँ जुन चाहिँ एउटा युजुअल भइरहेको थियो पप सङ अर रक सङहरूले चाहिँ एकाडेमी अवार्ड जित्ने, बट 2002मा for the very first time a rap song winning an Academy Award.
Yo, yo. Okay, so यही भन्दै ए यो यो त भन्दैन होला है, हिपहपमा भन्छ होला यो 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 यो।
या हिपहपमा भनिहाल्छ यो।
ओके, सो यही भन्दै चाहिँ अब आज अन this date चाहिँ अब यहीँ नै समाप्त भएको छ होइन। र let's talk about born to date. आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो भन्ने कुराहरू गरौँ आज होइन। र सबैभन्दा पहिला चाहिँ let's talk about Gerard Butler. तपाईँले फर्स्टमा यतापट्टि लेफ्ट ह्यान्ड साइडको फर्स्टमा देख्न सक्नुहुनेछ। के अरे you can उहाँलाई चाहिँ हुन्छ नि, उहाँ चाहिँ अब यो एक्टर हुनुहुन्छ, एकदमै फ्याबुलस एक्टर होइन। उहाँ चाहिँ के अरे ल स्टुडेन्ट पनि हुनुहुन्थ्यो र ल स्टुडेन्ट भएपछि पनि हुन्छ नि अब ल पढ्यो, ल पढिसकेपछि चाहिँ Then he switch to अब एक्टिङ होइन। र एक्टिङमा चाहिँ कहिले जानुभएको थियो भन्दाखेरि चाहिँ 1990मा चाहिँ उहाँले स्टार्ट गर्नुभएको थियो आफ्नो एक्टिङ करियर हुन्छ। र अब अर्को कुराकानी गरौँ के अरे जिमी क्यालमको। र सबैजनालाई नै थाहा छ होला who is he भन्ने कुरा होइन। सबैजनाले चाहिँ जिमी क्यालमको चाहिँ लाइभ सो हेर्नुभएको छ होला पक्कै पनि हुन्छ नि। He is a really good host र अमेरिकन होस्ट हुनुहुन्छ र उहाँ चाहिँ अब कमेडियन पनि हुन्छ, टिभी होस्ट पनि हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ। He is हुन्छ नि स्मल अब प्याकेज अफ अल के होइन त?
ओ यस, पक्कै पनि होइन, एकदमै मल्टी ट्यालेन्टेड जिमी किमेल होइन, जुन चाहिँ उहाँको फेमस सो नै रहेको छ एबिसीमा सिन्स 2003। सो अब उहाँ चाहिँ दुईजना अब एकदमै great actors and TV host and comedian. So त्यसका साथसाथै अरू दुईजना सेलिब्रिटी जसको चाहिँ आजको दिनमा बर्थडे रहेको छ। We are talking about the Bollywood actress Juhi Chawla. Yes, 13 November उहाँको बर्थडे रहेको छ होइन। अब जुही चावलाको कुरा गर्नुपर्दा चाहिँ beside being a fabulous actor होइन, उहाँको चाहिँ कमिक टाइमिङ पनि मलाई अति नै मनपर्छ।
एकदमै राम्रो
कति धेरै मुभीमा उहाँले चाहिँ अब कमिक त्यो क्यारेक्टर पनि निभाउनु भएको छ होइन। सो त्यो मलाई चाहिँ अति नै मनपर्छ जुही चावलाको एक्टिङको बारेमा चाहिँ। अर्को कुरा चाहिँ जुन चाहिँ उहाँको हुन्छ नि, कतिजनालाई थाहा पनि छ, कतिजनालाई थाहा पनि छैन होला, she is the winner of Miss India 1984। उहाँ चाहिँ मिस इन्डिया पनि हुनुभएको थियो 1984मा होइन। त्यसपछि then she started her Bollywood के अरे career.
career.
Then after that you all know कति धेरै हिट मुभिजहरू उहाँले दिनुभएको छ होइन। So that is all about Juhi Chawla and happy birthday to her. अनि अर्को हुनुहुन्छ, we are talking about हाम्रो इन्डस्ट्रीको एकदमै एकदमै ठुलो सेलिब्रिटी। अब उहाँको चाहिँ नाम नै काफी छ होइन, उहाँको बारे खास धेरै भन्नै पर्दैन। आज बर्थडे रहेको छ हरिवंश आचार्यज्यूको होइन। सो अब सबैले थाहा नै छ, महजोडी मदन कृष्ण अनि हरिवंशको त अब के कुरा गर्ने। उहाँको रिसेन्ट मुभी शत्रुगति पनि एकदमै हिट रहेको थियो, कतिजनाले हेर्नु पनि भयो होला, मन पनि पराउनु भयो होला होइन। लाल पूर्जादेखि लिएर शत्रुगतिसम्म आइपुग्दा पनि उहाँको चाम जस्ताको त्यस्तै नै छ।
त्यस्तै नै छ।
उहाँ जवानीदेखि बुढो हुँदासम्म पनि जुन उहाँको एक्टिङ स्किलहरू छ, कमिक टाइमिङहरू, उहाँको उहाँ पनि मल्टी ट्यालेन्टेड नै हो, actor, comedian, singer and writer पनि। अब उहाँको चाहिँ अब I think लाल पूर्जा भन्ने बुक रहेको छ उहाँको चाहिँ होइन, होइन चिना हराएको मान्छे, चिना हराएको मान्छे चाहिँ उहाँले बुक लेख्नु भएको छ होइन।
चिना
सो एउटा एक्टर मात्र होइन, कति धेरै ट्यालेन्ट के एउटा मान्छेमा होइन। कहिलेकाहीँ त म I feel jealous के मलाई अलिकति दिएको भयो हुन्थ्यो नि त होइन, त्यही भन कि मेबी त सिङ्गिङ पार्ट चाहिँ दिएको भयो हुन्थ्यो मलाई।
अलिकति ट्यालेन्ट मलाई पनि दिएको भयो हुन्थ्यो नि त्यस्तो चिजहरूको। ए तिमी सिङ्गर बन्न चाहन्थ्यौ?
या म मेरो चाहिँ हुन्छ नि कहिले चाहिँ एउटा ड्रिम भनौँ न, फ्यान्टेसी, वा म सिङ्गर भएको भए म यस्तो पर्फर्मेन्स दिन्थ्यो होला है स्टेजमा जस्तो लाग्छ कि होइन। So I'm really jealous of all the singers के, जो फ्याबुलस सिङ्गरहरू हुनुहुन्छ होइन। मलाई एकदम जेलस फिल गर्छु एट टाइम्स कि कास म पनि एउटा खतरनाक सिङ्गर भएको भए मैले जाने थिएँ, त्यसपछि त बिलियन भ्युज त के हो के हो मेरो लागि त होइन त।
अझै मजा आउँथ्यो। Okay, so this was it.
okay,
र आज बर्न टुडेको कुराकानी गऱ्यौँ। र अब अर्को स्याड न्युज चाहिँ के छ भन्दाखेरि चाहिँ यस हलिउडको लागि चाहिँ एकदमै स्याड न्युज रहेको छ। र जो जो चाहिँ एकदमै मार्भलको एकदमै ठुलो फ्यान हुनुहुन्छ हुन्छ नि, अब एक्सम्यानदेखि लिएर स्पाइडरम्यानदेखि लिएर कतिवटा हुन्छ नि कति धेरै मुभिजहरू बनेको छ होइन। उहाँको चाहिँ अब जो चाहिँ अब म्यान बिहाइन्ड एभ्रिथिङ हुन्छ नि, मार्भलकै नै अब कम्पनीको नै म्यान बिहाइन्ड एभ्रिथिङ जुन चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ चाहिँ अब आज हामीसँग हुनुहुन्न हुन्छ नि। He died in 95 years.
Yes, so आजको दिनमा होइन एउटा इन्डस्ट्रीको कुरा गरौँ होइन, मुभी इन्डस्ट्री जुन चाहिँ एउटा आर्टिस्टको इन्डस्ट्री रहेको छ, त्यो इन्डस्ट्रीले चाहिँ एउटा स्रष्टा नै गुमाएको छ। किन भनेपछि Stan Lee, the man behind Marvel comics, the creator of Marvel comics भनौँ होइन। अनि त्यो कमिक्स मात्रै नभएर त्यो कमिक्सलाई त कतिले रुचायो रुचायो होइन, तर त्यो कमिक्समा बेस्ड मुभीहरू चाहिँ जुन Spiderman, Black Panther, X-Men, Iron Man जति पनि मुभीहरू कसरी चाहिँ अब ल ठिक छ कति धेरै मुभी बन्यो भने सबै नै मुभी हिट हुनुको कारण चाहिँ के भन्दा चाहिँ the story जुन चाहिँ स्ट्यानलीले क्रिएट गर्नुभएको थियो होइन। सो आज उहाँको चाहिँ अब निधन भएको छ, सो त्यही भएर एउटा ठुलो नै प्रतिभा चाहिँ गुमेको छ होइन। सो मेबी उहाँले चाहिँ अझ पनि केही योगदान दिन सक्नुहुन्थ्यो, बट स्टिल उहाँको जति पनि काम छ अझ पनि यो इन्डस्ट्रीलाई चाहिँ धेरै नै काम लाग्नेछ भन्ने आशा गर्छौँ। किनभने जति पनि मुभिजहरू हामीले हेर्न पाएको छौँ based on Marvel comics are just wonderful.
Wow.
ओके, सो यही भन्दै चाहिँ अब आजको अन this डेको कुराहरू चाहिँ यहीँ समाप्त हुन्छ होइन। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु, तर त्योभन्दा अगाडि चाहिँ we would like to हुन्छ नि टेल you like हुन्छ नि एआई भन्ने, अब एआई होइन, अब एआईको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अब कति धेरै कुराहरू छ अहिले चाहिँ जुन चाहिँ अब इन्टरनेटमा एकदमै छाइरहेको छ होइन, त्यो कुराहरू चाहिँ अहिले एकैछिनमा हाम्रो निलमले भन्ने छ। तपाईँहरू सबैजनालाई चाहिँ हुन्छ नि यसको भित्रको रहस्य चाहिँ के हो, के चाहिँ हुन लागेको छ त यो वर्ल्डमा भन्ने कुरा चाहिँ हाम्रो निलमले भन्ने नै छ होइन। र अर्को कुरा चाहिँ अहिले चाहिँ इन्टरनेटमा अर्को के भाइरल भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई हामी जानकारी दिने नै छौँ। अहिलेको लागि चाहिँ एउटा छोटो commercial break, after that we will be right back.
त्यहाँ बसिराख्नु भएको छ, त्यो रहस्यमय एआई चाहिँ के रहेछ भनेर चाहिँ जान्नको लागि होइन। मान्छेलाई सस्पेन्स भन्ने बित्तिकै कस्तो भित्रबाट हुन्छ नि त्यो एकदमै के रहेछ कस्तो रहेछ जान्न मन लागिसक्यो, त्यो छटपट्टि हुन्छ। सो त्यही भएर त्यो छटपट्टि हुँदा हुँदै पनि तपाईँहरू बसिराख्नु भएको छ टु नो अबाउट एआई, त्यो चाहिँ के रहेछ, निलमले चाहिँ के भन्नेवाला छ एआईको बारेमा भनेर। त्यसको लागि अझ यति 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 प्रतीक्षा गर्नुहोस् है त।
अझै र त्योभन्दा अगाडि चाहिँ let's talk about Xiaomi होइन। यो चाहिँ के अरे मोबाइल फोन रहेको छ र तपाईँहरू सबैजना थाहा छ, अब कतिजनाले चाहिँ युज पनि गर्नुभएको छ होला, नेपालमा पनि आइसकेको छ मी एमआई लास्टको चाहिँ मीवाला चाहिँ जुन चाहिँ साइन रहेको छ त्यो मोबाइल पनि तपाईँले चलाउनु भयो होला होइन। र अब यो चाहिँ के छ भन्दाखेरि चाहिँ यो मोबाइल सेटले चाहिँ एउटा एडभर्टिजमेन्ट दिएको थियो द्याट हुन्छ नि यस 1 पाउन्डमा चाहिँ हुन्छ नि अब यसको चाहिँ क्रेजी डिल हुन आँटेको छ, 1 पाउन्डमा चाहिँ यो क्रेजी डिल हुन आँटेको छ भनेर चाहिँ एउटा प्रमोसन निकालेको थियो कि प्रमोसनल क्याम्पेन निकालेको थियो। अनि प्रमोसनल क्याम्पेन निकाल्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ सबै सेटमा चाहिँ होइन, दुई तिनवटा सेटमा मात्रै गरेको थियो होइन। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ अब के अरे कति अब यसो हुन्छ नि त, टाइम स्टार्ट भइसकेपछि त अब अफकोर्स अब क्लिकिङ, अब अफकोर्स 1 पाउन्ड भनिसकेपछि झन्डै $200, I mean 200 रुपियाँ नेपालको होइन।
Yes.
सो नेपालको 200 रुपियाँमा चाहिँ हुन्छ नि अब त्यो फोन पाइरहेको छ भनिसकेपछि त अफकोर्स कतिजना मान्छेहरू चाहिँ अब लाइन लागेर भए पनि त्यो कहिले स्टार्ट हुन्छ भने चाहिँ त्यो क्लिक बटनमा चाहिँ अब हात राखिरहेको हुन्छ होइन अफकोर्स पनि। र अब त्यो गर्दा गर्दा क्लिक गर्दा गर्दा अब कति धेरैले क्लिक गर्यो नि त, अब त्यो क्लिक गरिसकेपछि त अब अफकोर्स हुन्छ नि अब लकी ड्र त गर्नु परि नै हाल्यो। अब लकी ड्र गर्यो एकजना मान्छेलाई चाहिँ अब कतिजना मान्छेहरूलाई उहाँहरूले चाहिँ लकी ड्र मार्फत चाहिँ त्यो फोन दिनु पनि भयो होइन। र कतिजनाले चाहिँ अब त्यो दुई तिन सेट, दुई तिनवटा के अरे मोबाइल फोनमा चाहिँ 1 पाउन्डको त्यो जुन चाहिँ डिस्काउन्ट दिनुभएको थियो, 1 पाउन्डमा चाहिँ त्यो दुईवटा मोबाइल हुन्छ नि पाउनु पनि भएको थियो होला, किन्नु पनि भयो होला होइन। तर खास गरी चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ युकेमा भएको थियो, फ्ल्यास सेल भनेर चाहिँ उहाँले नाम दिनुभएको थियो यसको चाहिँ होइन। अनि के भयो भन्दाखेरि चाहिँ अब सबैजनाले कतिजनाले क्लिक गर्यो, क्लिक गरिसकेपछि अब they can be हुन्छ नि थाउजन्ड एन्ड थाउजन्ड्स अफ के अरे क्लिक नि त होइन। त्यो क्लिक गरिसकेपछि त अफकोर्स अब एकजना या त दुईजनालाई मात्रै त पाउने हो नि त नि लकी ड्र भइसकेपछि। तर मान्छेहरूले चाहिँ के चाहिँ निकाल्नु भयो भन्दाखेरि चाहिँ कन्ट्रोभर्सी चाहिँ केमा निस्क्यो भन्दाखेरि चाहिँ होइन यो फोनले चाहिँ हुन्छ नि हामीलाई के अरे ठगेको हो, यिनीहरूले चाहिँ हुन्छ नि यो लकी ड्र पनि गरेन अनि त्यसपछि चाहिँ यिनीहरूले चाहिँ फोनहरू पनि बाँडेन भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा के अरे कुराहरू चाहिँ निकाल्नु भएको थियो। And they mention it like हुन्छ नि ए यस्तो यस्तो भएको थियो भनेर। तर त्यस्तो चाहिँ केही पनि होइन हुन्छ नि। हाम्रो के अरे जुन चाहिँ यो कम्पनी थियो त्यो कम्पनीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब जसले चाहिँ अब क्लिक गर्नुभयो, जसले चाहिँ एकदमै चाँडै नै क्लिक गर्नुभयो, एकदमै क्लोज वान्सहरू कि उनीहरूलाई चाहिँ लकी ड्रबाट चाहिँ फोन चाहिँ दियो, तर अरूहरूलाई चाहिँ दिएन भनेर चाहिँ उहाँले चाहिँ खुलाउनु भएको छ।
Yes.
It's a false हुन्छ नि न्युज भनेर चाहिँ भन्नुभएको थियो कि।
Yeah, it's like the grapes are sour होइन। अब आफूले नपाएपछि यस्तो थियो, यस्तो गर्यो, उस्तो गर्यो, यो एकदमै ठगुवा कम्पनी हो भनेर कतिजना भन्यो होला, भन्छ पनि, मान्छेको कामै त भन्ने हो होइन त।
ओके, सो यही भन्दै चाहिँ हामीसँग हेमन्त थापाजी लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो
हेलो।
हेलो हेमन्तजी, के छ हालखबर?
हजुर, good evening.
Good evening.
Good evening, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै।
ओके, सो हेमन्तजी, तपाईँले अघिदेखि कल कान्तिपुर हेर्दै हुनुहुन्थ्यो?
हजुर। हजुर, कल कान्तिपुर मैले हेरिरहेको थिएँ।
ओके, सो हामीले चाहिँ फर्स्टमा चाहिँ के कुराकानी गरेको थियौँ भन्दाखेरि नि होइन, अब हामी अब एज अ यङ्स्टर भनौँ हुन्छ नि, अब आफ्नो मम ड्याडसँग कुराहरू गर्नुको लागि चाहिँ अब जस्तै हामी फिजिकली कति धेरै कुराहरू डेभलप भइरहेको हुन्छ when we grow up होइन।
हजुर, यस।
अब के अरे बढ्दै जाँदाखेरि चाहिँ कतिवटा के अरे फिजिकल्ली चाहिँ हामी चेन्जहरू पाइरहेको हुन्छ। अनि त्यसपछि अब के अरे सेक्सको कुरा या त पिरियड्सहरूको कुरा, जुन चाहिँ कुराहरू चाहिँ हामीले हाम्रो फ्यामिली मेम्बर्सहरूसँग एकदमै खुलेर चाहिँ कुराकानी गर्न मिल्दैन नि, जुन चाहिँ मिल्दैन भन्नाले पनि हामी गर्दैनौँ, त्यस्तो कुराहरूमा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर हजुर।
What should we have do?
त्यही त हाम्रो अब त्यही त इभन अब मेलमा भन्दा पनि फिमेलहरूमा बढी देखिन्छ त्यस्तो कुरा है। अब फिमेलहरूले इजिली फ्यामिलीसँग सेयर गर्न नसक्ने, त्यो प्रब्लमहरू लुकाएर बस्ने, अनि त्यसले गर्दा अब उनीहरूकै हेल्थमा इफेक्ट भइरहेको हुन्छ होइन। अब हामी स्कुल लेभलदेखि नै अब हेल्थको कुरा गर्छौँ होइन। अब यस्तो अब लेडिजलाई भनेको प्रायः जस्तो पिरियड्स हो, त्यसको बारेमा अब हामी डराएर फ्यामिलीसँग कुरा नगर्ने, अरूलाई पनि अब फ्रेन्ड्सहरूलाई पनि अब सेयर गर्नु नसक्ने, यस्तो कारणले अब हाम्रो होइन कन्ट्रीमा अब हेल्थको इस्युज अझै फिमेलमा यसको ओभर धेरै बढी छ होइन।
हजुर।
यस्तो कुरा चाहिँ फिमेलहरूले पनि सेयर गर्नु सक्नुपर्छ सबैलाई। अब हामीले पनि एज अ घरमा सिस्टरहरू हुँदाखेरि भनेको होइन, यो प्रब्लम के हो, यसलाई कसरी उ गर्न सकिन्छ, उनीहरूलाई कसरी हेल्प गर्न सकिन्छ त्यसबाट आउट हुनको लागि भनेर।
सो हेमन्तजी, अब तपाईँले छ नि अब आफ्नो फ्यामिलीमा पनि होइन, अब आफ्नो दाइ भाइसँग कहिले हुन्छ नि अब सेक्स एजुकेसनको बारेमा कि डिस्कसन गर्नु भएको छ, जसरी अब यसो सेफ्टी मेजर्सहरू हुन्छ, अब कति डिजिजेसहरू यस्तो यस्तो यो कुराबाट टाढा बस्नु, यसो यसरी ह्यान्डल गर्नुपर्छ भने कहिले तपाईँले आफ्नो दाइ भाइसँग यसो बसेर सरसल्लाह अर डिस्कसन गर्नुभएको छ?
हजुर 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 हजुर। त्यस्तो हाम्रो फ्यामिलीमा चाहिँ त्यस्तो छैन होइन। हामी अब हामी तिनजना ब्रदर्स छौँ, अनि हामी हाम्रो यस्तो कुरामा हामी एकै ठाउँ बसेर यस्तो कुरा हुन्छ हाम्रो। अब यसबाट चाहिँ होइन कसरी हामी बाहिर निस्किने, अब त्यसमा चाहिँ कसरी हामीले सेफ्टी मेजर्सहरूदेखि लिएर होइन, अब ब्रदर्सहरू भएपछि पनि हाम्रो आफू आफू मात्रै नभएर हाम्रो आफ्नो आफ्नो कुरा सेयर गर्ने होइन। अब एज ग्रुप त्यस्तो फरक भइहालेको भए तापनि हामी चाहिँ खुलेरै कुरा गर्छौँ, अब मिसअन्डरस्ट्यान्डिङ नहोस् हामी बिच भनेर।
ओके, सो के अरे it's really good to know कि हुन्छ नि अब आफ्नो ब्रदर्सहरूसँग, आफ्नो दाइ भाइहरूसँग चाहिँ तपाईँले चाहिँ अलिकति खुलेर कुराहरू गर्नु हुँदो रहेछ हुन्छ नि।
हजुर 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 त्यही
अब यस्तो पनि हुन्छ, अब जस्तै अब दाइ भाइहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अब आफ्नै हुन्छ नि सिमिलर सेक्स हुन्छ नि, उहाँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ एकदमै सजिलो नै हुन्छ, तर अपोजिट सेक्ससँग कुराकानी गर्दाखेरि चाहिँ अलिकति गाह्रो पनि हुन्छ, अप्ठ्यारो पनि लाग्छ होइन।
हजुर हजुर त्यही त।
तर अब तपाईँको चाहिँ दाईहरू, दाई र भाइ मात्र छ भन्नुभयो होइन, अब दिदी बहिनी, अब जो चाहिँ अब कजन्सहरू पनि हुनसक्छ नि त, कजनहरूसँग चाहिँ हुन्छ नि अलिकति हुन्छ नि हिचकिचाहट त हुन्छ नि त
हजुर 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 हजुर।
होइन, त्यो कुराहरू चाहिँ अब कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ होला हजुरले?
त्यही त अब सिस्टरहरूलाई भनेको अब मैले चाहिँ अब हेल्थ इस्युले पनि अब उनीहरूलाई अब त्यो सिचुएसनमा अब हामीलाई थाहा छ नि, अब हामीले फिल नगरे पनि अब लेडिजहरूलाई स्पेसली अब त्यो पिरियड्समा एकदम पेनहरू हुने, अब त्यसमा न्युट्रिसन्स फुडहरू दिनुपर्ने कुराहरू हुनसक्छ होइन। अब तातो तातो खानु दिने, अब त्यस्तो कुराले अब उनीहरूलाई अलिकति रिलिफ हुन्छ पेनहरूबाट भनेर हामी चाहिँ त त्यस्तो त्यस्तो मेजर्सहरू अप्लाई गर्छौँ हामी।
हजुर, जस हजुर, हेमन्तजी चाहिँ अलिक अवेर हुनुहुँदो रहेछ रिगार्डिङ सेक्स एजुकेसन होइन, जुन प्रकारले तपाईँ कुरा राख्नुभयो होइन, विथ your ब्रदर्स अर अब regarding your cousin sisters or your sister होइन।
हजुर या हजुर
सो एकदमै खुसी लाग्यो कि तपाईँ अवेर हुनुहुन्छ कि कसरी चाहिँ अब यो कुरासँगलाई चाहिँ ह्यान्डल गर्ने अर डिल गर्ने भनेर। सो we होप कि अब तपाईँ जस्तै सबैजना सबै यङ्गर जेनेरेसनहरूले चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउनु होइन, किनभने यो it's a very important part of life, day to day लाइफको कुरा हो।
हजुर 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 या
सो यो कुरा चाहिँ हामीले ट्याबु मानेर अकवर्ड मानेर यसलाई चाहिँ पन्छ्याउनु हुँदैन, but we have to discuss it open heartedly होइन, अनि यसको समस्याहरू जे जस्तो हुन्छ त्यसलाई चाहिँ हामीले डिस्कसनको थ्रुबाट हल गर्न सक्छौँ होइन त।
हजुर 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 हजुर
हजुर,
Okay, thank you very much Hemantaji for calling है। सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला।
हजुर। अनि या हजुर, अनि आउँदै गरेको छठ यो मनाइँदैछ, यसको लागि सबैलाई शुभकामना भन्न चाहन्छु
ओके,
हस्,
देश विदेशमा रहनुभएको नेपाली दाजुभाइहरूमा होइन। अनि र यस्तो ट्याबु मान्नु हजुर दाजुभाइ दिदीबहिनी सबैलाई है,
दाजुभाइ मात्र, दिदी बहिनी खोइ त?
झन् आज त
ओके,
विशेष गरी आज हजुर हजुर सब नेपालीलाई नै सम्झिरहेको छु होइन।
सेटमा दिदी र बहिनी मात्रै छन्।
हजुर।
र अब अपकमिङ डेजमा यस्तो कुरालाई ट्याबु भन्दा पनि ओपन हार्टेडली कुरा गरेर सल्भ गरेको राम्रो है।
हजुर,
यस्तोले गर्दा हामी त्यसै पनि पछि परिरहेको छौँ, अब हेल्थ इस्युजमा हामी धेरै पछाडि पर्नु हुँदैन। हजुर यस्तो भन्न चाहन्छु।
हस्, thank you.
Okay, thank you very much Hemantaji.
हजुर thank you.
As we been talking हुन्छ नि अब यस्तै खालको कुराहरू जुन चाहिँ अब हामीले चाहिँ अब पिरियड्सहरू हुँदाखेरि पनि हुन्छ नि अब प्याडहरू लिनको लागि पनि अब हामीले चाहिँ हुन्छ नि जुन चाहिँ फर्स्ट कुरा चाहिँ कि मलाई एकदमै मन नपर्ने कि वेन हुन्छ नि अब मेडिकल सपमा जाँदाखेरि ए अँ दाइ प्याड दिनु न भनेर भन्दाखेरि पनि हुन्छ नि उनीहरूले कागजमा ऱ्याप गरेर दिन्थ्यो कि होइन।
यस,
अब हुन्छ नि अब मेबी लाइक हुन्छ नि उनीहरूलाई पनि ए अब केटी मान्छे हो, केटी मान्छे भइसकेपछि चाहिँ अलिकति ओपनली लिएर जान चाहिँ अलिकति अक्वर्ड हुन्छ होला भनेर चाहिँ उहाँहरूले चाहिँ ऱ्याप गरिदिनुहुन्छ होला। I don't know like उहाँले चाहिँ के सोचेर चाहिँ त्यसरी ऱ्याप गरिदिनुहुन्छ, I don't know होइन। तर हुन्छ नि मलाई त्यो कुरादेखि नै एकदमै हुन्छ नि नपच्ने खालको थियो कि, किनभने म मेरो दिदीसँग पनि हुन्छ नि मेडिकल सपहरू जाँदाखेरि चाहिँ पहिला जब हुन्छ नि I was not in that age when के अरे I started perioding होइन, त्यो नभएको बेलामा चाहिँ दिदीसँग जाँदाखेरि पनि हुन्छ नि त्यस्तो त्यस्तो खालको गरेर दिन्थ्यो कि, and I really didn't like के हुन्छ नि कसरी त्यसरी चाहिँ मान्छेले ट्रिट गर्दाखेरि क्या होइन।
यस, त्यो किनभने स्टिल मान्छे नेपालको अब सिटिजमा होस् या अब हुन्छ नि गाउँहरूमा होस् होइन, स्टिल अब अहिले पनि मेन्स्ट्रुएसन हाइजिनलाई चाहिँ एउटा टेबुको रूपमा लिन्छ होइन। बिस्तारै बिस्तारै अवेरनेस त बढिरहेछ होइन, धेरै सङ्घ संस्थाले काम पनि गरिरहेको छ, तर स्टिल अहिले पनि त्यही भएर नै त्यसलाई टेबु लिएर मान्छेले खुलेर कुरै गर्न चाहँदैन कि त्यो कुरालाई चाहिँ अगाडि राख्नै इभन एउटा सानो सेनिटरी प्याडलाई नै लुकाउन खोज्छ भनेपछि त्यो कुराको बारेमा कुरा गर्न त परेको कुरा छ। हो, यस्तो यस्तो यसरी यसरी डिल गर्नुपर्छ, यसरी सरसफाइ गर्नुपर्छ भन्ने कुरा टाढो, यसलाई जति लुकाउन सक्यो त्यो कुरा लुकाउनु पर्छ, लुकाएको राम्रो भने जुन चाहिँ सोचाइ छ नि त्यो नहटुन्जेलसम्म स्टिल त्यो सेनिटरी प्याडलाई मान्छेले त्यो न्युज पेपर नै ऱ्याप गर्ने हो।
त्यति ओके, सो के अरे यसको बारेमा चाहिँ अझै धेरै के अरे विस्तारमा चाहिँ अब नेक्स्ट कुनै के अरे सोमा चाहिँ हामी गर्ने नै छौँ होइन, किनभने it's a really important topic to talk about.
यस, पक्कै पनि।
किनभने अब नेपालमा अब बाहिरको कुरा किन गरौँ, किनभने हामी नेपालमै छौँ, नेपालकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ यहीँको कन्टेक्सको बारेमा कुराकानी गर्नुपर्छ हामीले।
यस।
जसरी चाहिँ हामी we are been living हुन्छ नि our days here, त्यसकै बारेमा हामी कुराकानी गर्छौँ नि त होइन। तर अहिले चाहिँ let's get back to our content होइन। र सो नेक्स्ट चाहिँ हाम्रो के अरे निलमजीले चाहिँ एआईको बारेमा भन्नुहुन्छ। अघि तपाईँहरूले सोचिरहनु भएको थियो होला, एकदमै क्युरियोसिटी भइरहेको थियो होला हुन्छ नि मनमा चाहिँ के चाहिँ हो त त्यो न्युज भनेर। र अहिले चाहिँ हाम्रो निलमजीले भन्नुहुन्छ, भनिदिनुहोस् निलमजी के छ आजको?
नेक्स्ट, अब we are talking about China and AI. Yeah.
Okay.
So अब एआई भनेपछि के होला त होइन? एआई भनेपछि it's artificial intelligence. अब तपाईँले रिसेन्टली नभनौँ, केही महिना अगाडि नेपालमा पनि होइन सोफियाको बारेमा सुन्नुभएको थियो होला, न्युज पेपरमा पढ्नु भएको थियो होला। Yes, that's what we are talking about. So एउटा रोबोट जसमा चाहिँ जस्ट लाइक अब फिचर्सहरू जुन चाहिँ मान्छेको फिचर्सहरू रहेको छ, इमोसन्सहरू, फेसियल एक्सप्रेसन्सहरू, इन्टेलिजेन्स लेभल जुन चाहिँ एउटा मान्छेको रहेको छ र रोबोटमा चाहिँ त्यो सबै कुरा राखियो भने त्यसलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेर भन्ने गरिन्छ होइन। अब let's talk about China. अब चाइना भनेपछि it's a technology hub. चाइनालाई त अब पुरै वर्ल्डलाई नै खाइदिन थालिसक्यो इन टर्म्स अफ टेक्नोलोजी होइन। सो यसरी नै चाइनाको एउटा अब स्टेट रन प्रेस एजेन्सी रहेको छ जिन्वा भनेर होइन। सो त्यो प्रेस एजेन्सीले चाहिँ actually they have created artificial intelligence for news anchoring. अब जसरी we are here the host anchor to run a show होइन, अब जुन चाहिँ एउटा न्युज एजेन्सी रहेको छ जिनो, उसले चाहिँ न्युज पढ्नको लागि चाहिँ ह्युमन बिङको सट्टा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स let's चाहिँ रोबोट नै बनाएको छ फर न्युज एङ्करिङ। उहाँले चाहिँ दुईवटा क्रिएट गरेको छ for English and Chinese. So दुईवटा एआई चाहिँ क्रिएट गरेर सो that they can हुन्छ read out the news इङ्ग्लिसमा अनि चाइनिजमा।
In different language.
अनि उहाँहरूको चाहिँ एउटा main reason behind creating their own AI is कि अब एउटा एआईले चाहिँ 24 आवर्सम्म ननस्टप काम गर्न सक्छ। यस मसिन हो, मसिनले पक्कै पनि काम गर्न सक्छ, किनभने मान्छेको त एउटा फङ्सनल ऊ छ, ब्यारियर छ, सर्टेन टाइमपछि थकाइ लाग्छ, उसलाई रेस्ट चाहिन्छ, खानुपर्छ होइन। बट मसिन भएपछि उसको चाहिँ अब लिमिट हुन्छ नि, अलि हाई नै हुन्छ। सो त्यही भएर अकर्डिङ टु जिनुवा एउटा एआईले चाहिँ they can work for 24 hours. So त्यही भएर they are after हुन्छ नि replacing human anchor by AI anchors. अनि त्यसले गर्दा अनि कस्टमा पनि अलि फाइदा छ भन्ने जुन कुरा गर्नुभएको छ, it's actually very true. किनभनेपछि मान्छे भनेपछि पे पनि गर्नु पऱ्यो अनि उनीहरूको वर्किङ आवर्सको लिमिटेसन पनि हुन्छ। अब एउटा एआईले 24 आवर्सम्म विदाउट एनी हिन्ड्रेन्स काम गर्न सक्छ भनेपछि पक्कै पनि कस्ट वाइज त सस्तो पर्ने नै भयो।
यस, त्यो पनि हो होइन। अफकोर्स अब वर्ल्ड is getting एकदमै अब ह्युज भइरहेको छ हुन्छ नि, कति धेरै कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छ। यस्तो अब एआईहरू चाहिँ अब के अरे भनौँ न एक्सपेरिमेन्टको लागि नै अब बनाइ नै रहेको छ होइन। That's really good, किनभने एक्सपेरिमेन्ट्सहरू गर्नुपर्छ, के कस्तो भन्ने कुरा चाहिँ हामीले जान्नु पनि पर्छ। अब एउटा ह्युमनले चाहिँ हुन्छ नि यस्तो चिजहरू बनाउन सक्छ भने त अफकोर्स ह्युमन जस्तो हुन्छ नि, अब इन्टेलिजेन्ट मान्छे त कोही पनि हुँदैन होला यो संसारमा होइन। तर यो कुरामा चाहिँ मलाई के भन्नु मन छ भन्दाखेरि चाहिँ होइन, यस्तो कुराहरू एक्सपेरिमेन्टहरू गर्नेसम्म चाहिँ ठिकै छ होइन, तर एआई जब चाहिँ हुन्छ नि हामीले कामहरूमा राख्न थाल्छौँ हुन्छ नि, जस्तै अब पहिला पहिला चाहिँ अब म्यानकाइन्डले नै हुन्छ नि कामहरू गर्थ्यो होइन, काम गरिसकेपछि त वर्किङ डेजहरू अनुसारै अब पैसा पाउने, अब त्यस्तो यस्तो गरेर गर्थ्यो होइन, अब 8 आवर्सको लागि चाहिँ काम गऱ्यो, यस्तो यस्तो भयो हुन्थ्यो होइन। र अब तर एआई ल्याइसकेपछि चाहिँ हुन्छ नि अब मसिन्सहरू, अब चाहिँ मसिन्सहरू पनि युज गर्न थाल्यो, मसिन्सहरू युज गरिसकेपछि अब चाहिँ एआई आयो होइन। अब यो गरिसकेपछि मान्छेहरू कहाँ जाने त होइन, किनभने एकदमै धेरै अब पपुलेसन भएको ठाउँमा जब हुन्छ नि एआईले त्यसको सट्टामा काम गरिरहेको छ भने चाहिँ हुन्छ नि ह्युमनलाई चाहिँ एकदमै थ्रेट नै हो कि यो ह्युमनले नै बनाइरहेको छ तर ह्युमनको लागि नै थ्रेट हो।
Yes.
Because काम गरिसकेपछि जुन चाहिँ पैसा उहाँहरूले पाउनुहुन्थ्यो, जुन चाहिँ काम उहाँहरूले पाउनुहुन्थ्यो हुन्छ नि, अब चाहिँ त्यो चाहिँ एकदमै ल्वात्तै घट्नेवाला छ क्या।
यस, अनि it's such a irony होइन, अब चाइना जस्तो कन्ट्री, वर्ल्डको one of the biggest population भएको कन्ट्रीमा उहाँहरूले चाहिँ they're actually trying to replace human being by AI होइन। अब त्यो भएपछि त सिधा सिधा मान्छेहरूको जागिरमा त ऊ भयो नि त, खतरा भयो नि त, एउटा खतराको घन्टी बन्छ।
अँ
सो त्यही भएर उनीहरूले चाहिँ यति धेरै पपुलेसन छ अलरेडी, अब मेबी यस उनीहरू चाहिँ सबै कुराले परिपूर्ण छ, तर अब जति ऊ छ होइन उनीहरूको चाहिँ पहुँच छ त्यही हिसाबको पपुलेसन पनि त्यति धेरै मुखहरू फिड गर्नुपर्ने पनि छ होइन। सो त्यही भएर मान्छेहरू आफ्नै मान्छेलाई उनीहरूले चाहिँ आर्टिफिसियल एआईले गर्दा चाहिँ अब उनीहरूको जबमा चाहिँ खतरा भएपछि त पक्कै पनि आफ्नो चाहिँ जनतालाई चाहिँ कसरी फिड गर्ने भन्ने पनि क्वेसन आउँछ नि त।
त्यही त, everything has pros and cons होइन, र त्यो प्रोज एन्ड कन्समा पनि अब प्रोज मात्रै हेऱ्यो हुन्छ नि, कन्स चाहिँ हेरेन भने त पक्कै पनि त्यो कुराहरूले गर्दा चाहिँ एकदम धेरै नै इफेक्ट पर्नेवाला छ होइन। र अब जस्तै एउटा मान्छे चाहिँ अब यहाँ काम गरिरहेको छ, दुईजना मान्छेहरू हामी ह्युमन बिइङ्सहरू चाहिँ यहाँ काम गरिरहेछौँ होइन। काम गरिसकेपछि अब हामीले पाइरहेछौँ स्यालेरी, हाम्रै स्यालेरीले अरू के अरे हाम्रो दुई तिनजना हाम्रो फ्यामिली मेम्बर्सहरू अब बाँचिरहेको छ भनेपछि हुन्छ नि एआई आयो, एआईलाई त पैसा पनि चाहिँदैन नि त यार होइन, मेन्टेनेन्स मात्रै हो।
अह त्यही भने क्या।
मेन्टेनेन्स मात्रै भइसकेपछि उनीहरूलाई पैसा पनि चाहिँदैन, उनीहरूले खानु पनि पर्दैन, केही पनि गर्नु पर्दैन, त्यो पैसा त बच्यो ल ठिकै छ, त्यो कम्पनीको लागि चाहिँ त्यो पैसा बच्यो। तर what about us, हामीले चाहिँ के गर्ने त? किनभने हामीले अब अर्को ठाउँमा गई गई जाने भन्ने भन्दा पनि हुन्छ नि त्यहाँ पनि एआईले काम गर्यो भने सबै ठाउँमा चाहिँ एआईले नै हुन्छ नि क्याप्चर गर्यो भने चाहिँ ह्युमन्सहरूलाई चाहिँ एकदमै थ्रेट जस्तो लाग्छ कि मलाई चाहिँ।
सुस्ता मलाई अति डर लाग्यो यार, चाइना नजिक पनि छ होइन, अब त थाहा नै छ चाइनिज सामानहरू नेपालमा कति आउँछ, कुन दिन चाहिँ यहाँ कलकान्तिपुरमा आर्टिफिसियल एआईहरूले चाहिँ welcome to Kalkantipur भन्न बेर छैन क्या।
ठिकै छ निलम, तिमी जस्तो राम्री होइन, तिमी जस्तो राम्री, तिमी जस्तो के अरे कुराकानी गर्ने मान्छे कोही पनि भेटाउँदैन।
मलाई रुन मन लाग्यो।
त्यो एआईले पनि एआईले पनि गर्न सक्दैन हो।
साँच्ची साँच्ची हो? ल एक चुम्मा दिन्छु त्यसको लागि।
ए म त साँच्चैको दिन लाग्यो। Anyway, so if you want to talk about this topic too, you can call us, and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Let's talk about it, यार। किनभने वर्ल्ड के यो संसार कहाँ गइरहेको छ भन्ने कुरा हामीलाई थाहा छैन। अब मुनमा त पुग्यो, अरू अब मार्समा पनि पुग्छ अरे, अरू ठाउँमा पनि पुग्छ अरे, पुग्दा पुग्दै एआईले हाम्रो के अरे जागिर पनि खान आँटिसकेको छ। यो जागिर भएन भने हामी के गर्ने भन्ने सोच्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र Calling नम्बर्सहरू पनि भनिसकेका छौँ हामीले।
Yes.
र अर्को कुरा चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले चाहिँ हुन्छ नि अब 11/11 भर्खरै मात्रै भयो 11/11 होइन, त्यो 11/11मा चाहिँ कति धेरै ठाउँमा चाहिँ सेल पनि भयो, अनलाइनमा चाहिँ सेलहरू पनि भइरहेको थियो होइन।
Yes.
And the biggest sale was अलिबाबाले निकालेको थियो क्या। र अलिबाबाले चाहिँ हुन्छ नि सिङ्गल डेमा कति निकाल्यो थाहा छ?
कति?
सिङ्गल डे अब भएको थियो होइन, यो सेल चाहिँ सिङ्गल डे मात्रै भएको थियो र 85 सेकेन्ड्समा $1 बिलियन को चाहिँ सेल गरेको थियो क्या उसले, $1 बिलियन
अह Oh my God.
होइन।
Look at the amount.
Yes, अनि त्यसपछि $10 billion first hour of 24 hours के, अब 24 आवर्स लङ हुन्छ नि त उनीहरूको सेल होइन, 11/11को 24 आवर्स सेल हुन्थ्यो। त्यो 24 आवर्स सेलमा 1 आवरमा, फर्स्ट 1 आवरमा उनीहरूले $10 बिलियन को चाहिँ सेल गरेको थियो। That was a wow sale के।
यत्तिकै भने मैले चाइनाले चाहिँ दुनियाँ खाइदिन आँटिसक्यो कि, बिट एआई अर बिङ हुन्छ नि अनलाइन सपिङ होइन।
अँ
अब अलिबाबा पनि we know that it's a Chinese online shopping ऊ होइन स्टोर, अब त्यो सो त्यही भएर अब एक घन्टामा बिलियन बिलियन दुनियाँको खाइदिएपछि त अब दिनको कुरा गरौँ, 24 घन्टामा कति खाइदिन्छ होला, त्यसपछि हप्ताको कुरा गरौँ भने ओ my God.
त्यही त। अब यो तर यस्तो पनि हो, एकदमै राम्रो राम्रो सेलहरू पनि थियो।
अह
That was एकदमै हाफ प्राइसमा नै पाउने, त्योभन्दा पनि अझै 70%सम्म पनि अफहरू थियो होइन। र यो चाहिँ अब अलिबाबाले चाहिँ 2009देखि नै स्टार्ट गरेको थियो यो सेल चाहिँ, र अहिलेसम्म आउँदाखेरि चाहिँ they are getting more and more customers, किनभने चाहिँ उनीहरूको सेलिङ प्राइसेसहरूदेखि लिएर हुन्छ नि, उनीहरूको जुन चाहिँ प्रडक्ट्सहरू छ त्यो सबै चाहिँ एकदमै राम्रो पनि छ होइन। अनि त्यसपछि सबैजना मान्छेहरूले चाहिँ अब त्यसलाई I can trust you भन्ने कुरा पनि हुन्छ नि त होइन।
Yes.
र टकिङ अबाउट this होइन, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालमा पनि 11/11मा चाहिँ एउटा सेल भएको थियो, that was online सपिङमा चाहिँ, जुन चाहिँ दराजले गरेको थियो। त्यो पनि एकदमै अब ह्युज हिट चाहिँ नभनौँ, जे होस् अलि ठिकै ठिकै हिटै भयो होइन। कतिजनाले चाहिँ अब यहीँ हाम्रो अफिसकै अब दुई तिनजनासँग कुराहरू गरेका थियौँ हामीले, त्यति बेला चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यस के अरे एकदमै राम्रो राम्रो अफर्सहरू थियो हुन्छ नि। 25,000 जाने जुन चाहिँ सेलफोन थियो त्यो चाहिँ 18,000मा पायो हुन्छ नि। अनि त्यसपछि कति इन्चको टिभी चाहिँ 50,000 हो कि त्योभन्दा लेस प्राइसमा पायो, जे होस् मार्केट प्राइस जति छ त्योभन्दा पनि लेस प्राइसमा चाहिँ पायो भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो।
अह
एन्ड I also हुन्छ नि, I personally also use it के, त्यो चाहिँ अब सेलको लागि चाहिँ मैले पनि अर्डर त गरेको थिएँ, तर अहिलेसम्म मलाई फोन चाहिँ आएको छैन होइन।
अह अह
कन्फर्मेसनको लागि फोन आउँछ रहेछ होइन, सो कन्फर्मेसनको लागि चाहिँ फोन चाहिँ आएको छैन, तर I have clicked हुन्छ नि अब बाई भनेर चाहिँ कार्टमा पनि राखेर चाहिँ सबै गरिसकेँ मैले, तर सेलको लागि चाहिँ जुन चाहिँ कल आउनु पर्ने थियो त्यो चाहिँ आएको छैन होइन।
Okay.
So getting back to the topic again होइन।
Yes.
र तर अर्को चाहिँ के भयो त भने एकदमै ठुलो कन्ट्रोभर्सी चाहिँ के भएको थियो भन्दाखेरि कतिजना मान्छेहरूले चाहिँ के चाहिँ मेन्सन गर्नुभएको छ भन्दाखेरि चाहिँ होइन, फेसबुकमादेखि लिएर आफ्नो स्टोरिजहरूमा पनि उहाँहरूले चाहिँ के राख्नु भएको थियो भन्दाखेरि चाहिँ जुन चाहिँ नर्मल डेजमा चाहिँ जुन चाहिँ I mean प्राइसहरू थियो नि होइन, जस्तै अब एउटा मसिन थियो कि रेजरवाला मसिन होइन, मेकानिकल त्यो थियो होइन, इलेक्ट्रिक रेजर थियो, त्यसको चाहिँ 1100 समथिङ प्राइस थियो होइन।
अह अह
तर जुन चाहिँ 11/11मा चाहिँ सेल थियो नि होइन, त्यसमा चाहिँ 1500 के, त्यसमा त्यही सामान छ, त्यही सामानमा चाहिँ 1500 गरेर चाहिँ त्यसलाई चाहिँ कट गरेर डिस्काउन्टेड प्राइस भनेर चाहिँ 11 समथिङमा चाहिँ उनीहरूले चाहिँ अब त्यो प्राइस कोट गरेको थियो होइन।
Okay.
अनि अर्को एउटा पनि थियो मैले हेरेको थिएँ होइन, अब त्यसको बारेमा चाहिँ डिटेलमा चाहिँ भोलि भाइरलमा कुराकानी गरौँला, वेन्सडेमा कुराकानी गरौँला, किनभने यसमा चाहिँ अब डिटेल्समा चाहिँ कुरा चाहिँ गर्नु नै पर्छ होइन।
Yes. Yes, it's very true. किनभने मेरो एक्सपिरियन्स जस्ट लाइक yours होइन, फ्यु डेज अगाडि before this mega sale of 11/11 होइन, दराजकै कुरा गरौँ, एउटा इयरफोन अब चेकिङ वान प्लसकै ब्रान्डको होइन, it was हुन्छ नि कति थियो भन्दा चाहिँ यस्तै एउटा इयरफोन चाहिँ 500 थियो होइन। नर्मल डेमा चाहिँ, नर्मल डे कुनै सेल पनि छैन, नर्मल डेमा चाहिँ दराजमा चेक गर्दा it was 500, तर
सेलको
सेलको डेमा हेर्दा चाहिँ it was 750। So we can actually calculate कि उहाँहरूले चाहिँ जुन चाहिँ यो सेल गरिराख्नु भएको छ, जुन चाहिँ डिस्काउन्ट दिन खोजिराख्नु भएको थियो होइन, त्यो डेटमा चाहिँ उहाँले चाहिँ अब अलरेडी त्यो नर्मल प्राइसभन्दा बढाएर गर्ने हो भन्दा चाहिँ त्यो सेल भन्ने वर्ड किन राख्नु पऱ्यो होइन त? मेरो दिमागमा चाहिँ त्यही क्वेसन आएको थियो होइन।
त्यही
सेल भन्ने मान्छे सस्तो प्राइसमा पाउनुको लागि नै कुरिरहेको हुन्छ, अनि त्यहाँ यत्रो लाइनमा बसेर अर अनलाइनको कुरा गरौँ न, अब छिटो छिटो अर्डर गरेर गर्छ। अब नर्मल प्राइसभन्दा बढाएर फेरि तपाईँको मार्जिन हुन्छ नि को त्यति नै राख्ने हो भने सेल किन राख्नु पऱ्यो? Why to make हुन्छ नि fun of the word sale के होइन त्यहाँ।
त्यही त, अब किनभने अब नेपालमा चाहिँ अनलाइन सपिङलाई चाहिँ अझै पनि एउटा भनौँ न it's a waste of time, त्यहाँ चाहिँ हुन्छ नि अब we can trust भनेर जुन चाहिँ एउटा छाप बसिसकेको छ होइन, त्यो छापलाई चाहिँ हुन्छ नि मेटाउनको लागि चाहिँ ए अँ दराजले चाहिँ केही गर्छ होला भनेर सोचेका थियौँ, तर हुन्छ नि यस्तो यस्तो कुराहरूले गर्दा जुन चाहिँ यो कन्ट्रोभर्सिजहरू भइरहेको छ, जुन चाहिँ कुराहरू चाहिँ अगाडि आइरहेको छ, त्यो कुराहरूले गर्दाखेरि पनि हुन्छ नि मान्छेहरूमा प्रति चाहिँ जुन चाहिँ यो ट्रस्ट छ अनलाइन सपिङमा चाहिँ जुन चाहिँ ट्रस्ट छ होइन, त्यो चाहिँ झनै घट्दै गइरहेको छ क्या। So we will be talking about this tomorrow too है। भोलिको एपिसोड चाहिँ तपाईँहरूले चाहिँ मिसै गर्नु हुँदैन, because we will be talking about this topic and many other thing होइन। तर त्योभन्दा अगाडि चाहिँ अब अहिलेको टपिकमा जानुभन्दा अगाडि एकदमै हाँच्यो छिटो छिटो।
हाच्छिउ आउन आँट्यो? ल ल ल guys guys, we are going for commercial break. उसले हाच्छिउ आउन आँट्यो होइन, बट स्टे ट्युन्ड। साँच्चै नै एउटा हाच्छिउको जति टाइमिङ रहेको हुन्छ होइन, त्यति सानो नै हाम्रो ब्रेकको टाइमिङ थियो होइन। सो त्यही भएर सुस्तालाई छिटो छिटो हाच्छिउ गरिहाल भनेको होइन। We're back on air अहिले।
यस, र तपाईँहरू सबैजना अझै पनि हेर्दै हुनुहुन्छ call Kantipur, and you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र एकदमै रुगा खोकीले एकदमै ग्रस्त भइरहेको छु होइन, केही मेडिसिन्सहरूको कुराहरू गर्न चाहनुहुन्छ भने पनि you can call us and suggest me what should I do to make this nose अलिकति फ्री फ्रम this हुन्छ नि रुगा खोकी। के नाकमा लागेको यो रुगा खोकीले मलाई एकदमै हैरान गरिसकेको छ।
Especially all the people who are related to medical होइन, डक्टर्स, नर्सेस, कोही पनि हुनुहुन्छ भने please do call us.
Doctor nurse नभए पनि होम रेमेडी मात्रै भए पनि हुन्छ। अब तर होम रेमेडी चाहिँ हुन्छ नि धेरै जसो सबै चिज ट्राई गरिसकेँ क्या मैले।
आयुर्वेदिक भए पनि हुन्छ। तिम्रो यो विदेशी रुगा पर्यो क्या हो?
मलाई पनि त्यस्तो लाग्छ, म खास गरी नेपालको लागि जन्मेकै होइन जस्तो लाग्छ कि कहिलेकाहीँ।
नेपाली रुगा भएको भए त नेपाली त्यो हुन्छ नि होम रेमेडीहरूले काम गर्नुपर्ने, विदेशी परे जस्तो छ।
खास गरी मलाई पनि त्यस्तै भन्छ कि मेरो आमाले, जेको पनि एलर्जी, जे जे गर्दाखेरि पनि हुन्छ नि त्यो यसो रुगाखोकी लाग्ने, बिरामी हुने, तँ त नेपालमा जन्मिनै नपर्ने मान्छे त एकदमै विदेशी मान्छे हो भनेर भन्छ होइन। रूप रङले चाहिँ अलिकति अफ्रिकातिर जन्मिनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ, तर पनि ठिकै छ, अब नेपालमै जन्मिसकेको छु होइन।
यस्तो भएको होला कि भगवान्लाई पनि अब कता पठाउँ, कुन देशमा पठाउँ भन्दा होइन, उता अमेरिकातिर यस्तो गरेर हाच्छिउ गरेर यता नेपालमा झऱ्यो होला कि,
त्यस्तो पनि होइन, खास गरी यस्तो होला कि यस्तो थियो होला, यस्तरी फाल्यो होइन, फालिसकेपछि हुन्छ नि अब तिमी जस्तो मान्छेहरू त एउटा ठाउँमा पुग्छ होला नि त होइन, म सानो छु होइन, अलिकति हावाले यस्तो यस्तो बत्ताएर लिएर आयो होला कि मलाई खास गरी।
या त्यस्तो भयो होला, बाउन्स भएको होला, टुङ्ग युएसबाट टुङ्ग भएर नेपालमा झऱ्यो क्या।
टु मच बाउन्सी भयो म होइन। Anyway, so let's get back with our content होइन। र अबको चाहिँ के छ त भनिदेऊ तिमी।
अर्को फेरि पनि आज त मलाई यस्तो लागिरहेको छ होइन, हाम्रो भ्युवर्सहरूले भन्नु यो चाहिँ आजको एपिसोड चाइनिज एपिसोड हो क्या भन्छ होला, because time and again we are talking about China. Once again our news is regarding China. अब चाइना अघि पनि मैले भने टेक्नोलोजी हब हुन गइरहेको छ वर्ल्डको, तर नेक्स्ट न्युजमा चाहिँ something sad news regarding computers. So China, we're talking about supercomputers. अब सुपर कम्प्युटर्स भनेपछि हाई प्रोसेसिङ कम्प्युटर, जसलाई बिग बिग कम्पनी, अब अलिबाबाकै कुरा जुन चाहिँ उहाँहरूको डेटा बिलियन्सको डेटा छ, अब त्यस्तो कुराहरूलाई चाहिँ स्टोर गर्नुको लागि बनाइने कम्प्युटर्सहरूलाई चाहिँ we call it super computers. अब every year twice a year होइन एउटा लिस्ट निकालिन्छ कुन कुन कन्ट्रीको सुपर कम्प्युटर्सहरू चाहिँ नम्बर 1मा रहेको छ अरू नम्बर 10मा रहेको छ होइन। सो यो लिस्टमा चाहिँ युजली टप 500को चाहिँ लिस्ट निकालिन्छ होइन। अनि लास्ट इयरको उसमा चाहिँ लिस्टमा चाहिँ चाइनाको super computer which was TaihuLight भन्ने super computer was on number 1 spot super कम्प्युटरको world वाइडको क्यालकुलेसनमा चाहिँ होइन। तर यो वर्ष चाहिँ ताइहु लाइट चाहिँ नम्बर 1 स्पटदेखि नम्बर 3मा झरेको छ। अब त्यो चाहिँ कसले झरायो भन्दा चाहिँ अब तपाईँले yes you guys are guessing it right, it's once again America. अब त्यही त नि, चाइनालाई अरू कसले नै हल्लाउन सक्छ र होइन र? एउटा अमेरिकालाई चाइनाले हल्लाउन सक्छ, चाइनालाई अमेरिकाले हल्लाउन सक्छ। Yes, this year two American machines which are Summit and Sierra are in top 2 place. Yes, American machines Summit and सियाराले गर्दा चाहिँ Chinese super computer Taihu Light चाहिँ नम्बर 3मा झरेको छ, धकेलिएको छ भनौँ न, झरेको छ भन्दा पनि।
ढकेलिएको छ।
सो यो इयरको टप 500 लिस्टमा चाहिँ चाइनाको साइडबाट चाहिँ 227 super computers are in top 500 list, अनि युएसको साइडबाट 109 super computers.
र अब कम्प्युटर्सको कुराकानी गर्दा गर्दा चाहिँ ह्याङ होला जस्तै छ होइन। र ह्याङ हुनुभन्दा अगाडि चाहिँ लेट्स हुन्छ नि गो टु अनदर टपिक। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ let's talk about Amazon होइन। र अब एमाजोनको चाहिँ अब कति धेरै कुराहरू छ जुन चाहिँ अब सिक्रेटली पनि राखिरहेको हुन्छ होइन, किनभने अब because of अब कतिवटा के अरे सामानहरू किनिरहेको हुन्छ एमाजोनबाट होइन। अब कस्टमर्सहरूको चाहिँ अब त्यो सिक्रेसी त राख्नु त पऱ्यो नि त नि होइन। र एउटा चाहिँ के कुरा भयो भन्दाखेरि चाहिँ हुन्छ नि युएसमा चाहिँ दुईवटा मर्डर भएको थियो रहेछ, एउटा घरमा चाहिँ दुईवटा मर्डर भएको रहेछ होइन।
Yes, true.
दुईजना वुमनहरूलाई चाहिँ अब they were found dead होइन।
Okay.
र अब मर्डर हो कि के हो भन्ने कुरा चाहिँ अब थाहा छैन त्यो होइन। त्यो थाहा नभएको कारणले गर्दाखेरि चाहिँ युएसको जजले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ एमाजोनलाई चाहिँ के अरे उसको चाहिँ अडियो रेकर्डिङहरू दिनु भनेर भन्यो क्या हुन्छ नि एमाजोन इकोलाई चाहिँ उसको चाहिँ अडियो रेकर्डिङहरू चाहिँ हामीलाई प्रोभाइड गरिदिनु, because हुन्छ नि we have to investigate गर्दाखेरि चाहिँ अब यो मर्डर हो कि अब नेचुरल डेथ हो कि हुन्छ नि अब के चाहिँ भएको हो भन्ने कुरा चाहिँ हामीलाई पत्ता लगाउनु छ भनेर चाहिँ उहाँहरूले चाहिँ यो माग्नु भएको थियो। तर एमाजोनले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ अब अफकोर्स एउटा कोही मान्छेको चाहिँ अब प्राइभेसी त यतिकै त दिनु भएन नि त होइन, जे जस्तो भए पनि, किनभने अब कस्टमरको ट्रस्टको हिसाबमा पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब ल लिगली जाने हो भने चाहिँ हामी दिन सक्छौँ भनेर चाहिँ तर अहिले चाहिँ त्यसरी अड्काइरहनु भएको छ। तर योभन्दा अगाडि पनि युएस गभर्मेन्टले चाहिँ हुन्छ नि जुन चाहिँ लको गभर्मेन्ट हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी चाहिँ उहाँहरूसँग चाहिँ हेल्प लिनु भइसकेको रहेछ। फर्स्टमा पनि हुन्छ नि एकचोटि चाहिँ लिइसक्नु भएको रहेछ, यो चाहिँ सेकेन्ड टाइम हो। यो सेकेन्ड टाइममा चाहिँ उहाँहरूले फेरि चाहिँ भनिरहनु भएको छ होइन, र इस्यु रिलेटेड हो। यो इस्यु रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ we should हुन्छ नि गेट that information भनेर चाहिँ भनिरहनु भएको छ। र let's see अब हाम्रो के अरे एमाजोनले चाहिँ योपालि चाहिँ डाटा सेयर गर्छ कि गर्दैन भन्ने कुरा हो क्या।
त्यही त, मेबी अब हुन्छ नि लिगली प्रपर वेमा गएपछि पक्कै पनि उहाँहरूले दिनु नै हुन्छ होइन। अब जुन चाहिँ यो केस रहेको छ नि, अब यो एमाजोन एको कुरा गरौँ, जुन त्यो बक्स रहेको छ, मलाई चाहिँ यस्तो इन्भेन्सन्सहरूले एउटा कुरा चाहिँ के राम्रो लाग्यो भन्दा चाहिँ होइन, कुनै पनि क्राइम या कुनै पनि इन्सिडेन्ट घट्छ, त्यसको इन्भेस्टिगेसनको लागि पक्कै पनि यो यस्तो अब हुन्छ नि इन्भेन्सन्सहरूले चाहिँ एकदम हेल्प गर्ने, किनभने चाहिँ एज अब यस्तो कुराहरू चाहिँ हामी डे टु डे लाइफमा युज गरेर हुन्छ नि त, एभ्री डे बेसिसमा सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुरा। सो त्यो पक्कै पनि यो कुराले चाहिँ अब कुनै पनि क्राइम अर इन्भेस्टिगेसन इन्सिडेन्टहरूलाई चाहिँ हेल्प गर्ने जस्तो लाग्छ है मलाई चाहिँ।
यो हेल्पमा पनि आउन सक्छ होइन, तर के अरे यसको मिसयुज भयो भने चाहिँ फेरि it can be really dangerous, किनभने मान्छेको पर्सनल लाइफहरूदेखि लिएर हुन्छ नि प्रिभेसीदेखि लिएर सबै चिज चाहिँ अब त्यसमा स्टोर हुनसक्छ भने त हुन्छ नि त्यो चिजहरूबाट चाहिँ डेटा निकाल्न सक्यो भने चाहिँ हुन्छ नि मान्छेहरूको लागि चाहिँ एकदमै खतरा पनि हुनसक्छ। जस्तै हामीले अघि एआईको कुराकानी गऱ्यौँ होइन, अब एआई पनि त नि अब एउटा खतरा नै हो होइन, किनभने अब एकदमै खतरा नै हो खास गरी चाहिँ हुन्छ नि मान्छे
यो त खतरा, तर मान्छेलाई खतरा छ है फेरि अझ।
अब एकदमै राम्रो राम्रो चिजहरू हुँदा हुँदा हुन्छ नि नराम्रो चिजहरू पनि हुनसक्छ, किनभने 50-50 चान्सेसहरू हुनसक्छ। ओके, सो यही भन्दै चाहिँ अब अहिलेको लागि चाहिँ जान चाहन्छु। तर के अरे हाम्रो लास्टमा चाहिँ एउटा क्रेजी टेक भन्ने थियो होइन, त्यो चाहिँ अब भन्न भ्याएनौँ हामीले, तर पनि छोटो मिठो जानकारी दिइ नै हाल्छ होइन। रक प्याक भन्ने चाहिँ छ, जुन चाहिँ के अरे यो चाहिँ यस्तो खालको डिभाइस हो जुन चाहिँ सोलरले पनि के अरे चार्ज हुनसक्छ होइन, भन नि त।
चार्ज हुने। यस, अनि अब यस रक प्याक भन्ने एउटा कम्पनी रहेको छ which produces एउटा डिभाइस होइन, जुन device is actually solar charging, battery charging अनि waterproof storage all in one. Waterproof पनि छ, सोलर चार्जिङ पनि छ, ब्याट्री चार्जिङ पनि छ होइन। सो एक्चुली यो जुन चाहिँ एउटा डिभाइस रहेको छ, it's very useful for adventure लभर्सहरू, जो चाहिँ एकदमै अब एडभेन्चरमा गइराख्ने मान्छे, अब जुन चाहिँ हाम्रो एउटा कम्फर्ट एरिया हुन्छ नि, अब being at home or city or room, आफ्नो सबै कुरा छ चारैतिर अनि आनन्दले सबै कुरासँग कनेक्टेड। तर once you are out in the wild, अनि त्यतिखेर चाहिँ तपाईँले अब ब्याट्रीको प्रब्लम हुनसक्छ अनि कनेक्सनको प्रब्लम हुनसक्छ होइन। इभन एउटा कस्तो भने सेफ्टीको पनि कुरा हुनसक्छ। यस, we power ब्याङ्क्सहरू त्यस्तै त्यस्तै अरू अरू अब हामीसँग डिभाइसेसहरू पनि रहेको छ, तर त्यो चाहिँ त्यति पोर्टेबल पनि नहुने, त्यति अब एकदमै स्ट्रङ पनि नहुने हामी धेरै नै भेटिरहेको हुन्छ। बट यो रक प्याकको जुन यो डिभाइस रहेको छ, it's very portable, it's very durable अनि at the same time multipurpose भएको रहेको छ होइन। So this is the tech, crazy tech आजको लागि रक प्याक डिभाइस.
र यसको बारेमा धेरै जानकारी लिन चाहनुहुन्छ भने you can search Rock Pack भनेर चाहिँ युट्युबमा सर्च गर्न सक्नुहुन्छ and you can get the information there. So यही भन्दै चाहिँ अब आजको एपिसोड यहीँ नै समाप्त हुन गइरहेको छ। भोलिको लागि अब टाइम निकाल्नु होला, किनभने 5 बजीदेखि 6 बजीसम्म हामी आउनेछौँ।
Yes,
Okay, so don't go anywhere, we will be right back after
back to after 24 hours.
hours. So अहिलेको लागि By.
Bye.
Hi guys, this is Vishnu and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.